विश्व स्वास्थ्य संगठनको तथ्याङ्क अनुसार विश्वमा प्रत्येक वर्ष करिब 8 लाख मानिसले आत्महत्या गर्ने गर्छन्। यस आधारमा प्रत्येक 40 सेकेन्डमा एकजनाले आत्महत्या गर्ने गरेको तथ्याङ्क छ। विश्व स्वास्थ्य संगठनको तथ्याङ्कलाई विश्लेषण गर्ने हो भने आत्महत्या गर्नेको संख्या बढ्दो छ। नेपाल प्रहरीको पछिल्लो 5 वर्षको तथ्याङ्कलाई हेर्दा 24,639 जनाले आत्महत्या गरेका छन्। आर्थिक वर्ष 2073-74 को तथ्याङ्क अनुसार 5,131 जनाले आत्महत्या गरेका थिए। त्यसैगरी आर्थिक वर्ष 72-73 मा 4,705 जना र आर्थिक वर्ष 71-72 मा 4,350 जनाले आत्महत्या गरेका छन्। नेपालमा आत्महत्या गर्ने मध्ये करिब 72% झुन्डिएर, विष सेवन गरेर, आफूले आफूलाई गाली गरेर, आगो लगाएर, हाम फालेर, करेन्ट लगाएर, हात हतियारको प्रयोग गरेर, दुःख खप्न नसकेर वा मानसिक अवस्थाले आत्महत्या गर्ने गर्छन्। मानसिक अवस्थाले ती व्यक्तिलाई यस्तो अवस्थामा ल्याइदिन्छ कि कतिलाई त पत्तो पनि हुँदैन उनीहरू आफ्नो जीवन नाश गर्दै आएका छन्। आत्महत्याको प्रतिशत बढ्दो छ। आत्महत्या रोकथाम गर्न कानुन बनाएर मात्र अपराध नरोकिने वरिष्ठ अधिवक्ता विष्णु प्रसाद भट्टराईले बताए।
कानुन बनाएर मात्रै अपराध रोकिने होइन। संसारमा गैर कानुनी, संसारमा यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन, मान्छे मार्नु हुँदैन भन्ने त धेरै कानुनहरू बनेका होलान्, तर यो मार्ने क्रिया रहिराखेका हुन्छ, अपराध मनोवृत्ति र त्यसलाई प्रेरित गर्ने आर्थिक, सामाजिक, राजनीतिक, भौतिक अनेक कारणहरू हुन सक्छन्।
नेपालमा भने आर्थिक समस्याले गर्दा पनि आत्महत्याको मुख्य कारण बन्ने गरेको छ। ऋण लिएपछि चुक्ता गर्न नसक्नु र साहुको दैनिक किचलो र त्रासले थुप्रै विपन्न मानिसहरूले आत्महत्या गर्ने गरेका छन्। प्रेमिकाले धोका दिएर अथवा कुनै कारणले आफ्नो बेइज्जत भएपछि समेत आत्महत्या गर्ने गरेका छन्। जेसुकै कारण भए पनि पछिल्लो समयमा आत्महत्या गर्नेको संख्या बढ्दो रूपमा रहेको छ। आत्महत्या सोच आफूभित्र रहेको एउटा दानवीय सोच मात्र भएको मनोविद विनोद पौडेलले बताए।
25 वर्षदेखि 40 वर्षको यो उमेर समूह भनेको चाहिँ अब पढाइ सकिन्छ, त्यसपछि जागिर अथवा वैवाहिक सम्बन्धका कुराहरू, बच्चा बच्ची, अब यसमा अनेक खालको तनावहरू हुन सक्छ। अब यो कुरालाई चाहिँ अब सरकारले यो रोजगारीको व्यवस्थाहरू, अवसरहरू यो भइदियो भने मान्छेलाई त्यो विकास हुन सक्ने तनाव दबावहरूबाट, चिन्ताहरूबाट चाहिँ जोगाउन सकिन्छ।
मानिसका हरेक खुसी र आँसुलाई सकारात्मक ढङ्गले लिए यो सोच कहिले हाबी हुँदैन। सास रहेसम्म हरेक कष्ट मेटिन सक्छन्। असफल व्यक्तिहरूले पनि जुनसुकै मोडमा दोस्रो मौका पाउन सक्छन्। यसर्थ आत्महत्या गर्नु भनेको जीवन सकाउनु हो। महत्त्वपूर्ण जीवनलाई सानो सङ्कट र समस्याका कारण अन्त्य गर्नु यो मानवीय गम्भीर भूल हो। यसर्थ आत्महत्या जस्तो गलत कार्यलाई निरुत्साहित गर्न सबै तह र क्षेत्रबाट सामाजिक अभियान सञ्चालन गर्न पहल गरौँ। क्यामेरा पर्सन श्याम गौरवका साथ एबीसी रिपोर्टर सावित्री जोशी, काठमाडौँ।